जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको अन्तिम नतिजा प्रकाशन गरिएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ सूचना सूचना सूचना। नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेको प्रहरी जवान पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 0308182 मिति 2081 8 महिना 21 गते प्रकाशित विज्ञापन अनुसार प्रदेश प्रहरी तालिम केन्द्रहरू र काठमाडौँ उपत्यकाका प्रहरी शिक्षालयमा सञ्चालन भएको अन्तर्वार्तामा सहभागी भएका खुला अमर अशक्त प्रहरी परिवार र समावेशी समूहतर्फका उम्मेदवारहरूमध्ये योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य र वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरिएको छ। अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले प्रवेश पत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू र प्रतिलिपिहरू 3-3 प्रति, पासपोर्ट साइजको फोटो 5 प्रति साथमा लिई मिति 2082 8 महिना 1 गते सोमबार 11 बजे सम्बन्धित परीक्षा केन्द्रहरू प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, राजविराज, दुधौली, पोखरा, बुटवल, सुर्खेत, हाल नेपालगञ्ज, दिपायल र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि सूचित गरिन्छ। अब यहाँ रहेको छ अन्तिम नतिजामा योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य उम्मेदवारहरू। अब तपाईहरु आफ्नो आफ्नो यहाँ नाम हेर्नु, यहाँ 1 नम्बरमा निकालेको छ, यहाँ हेर्नु तपाईहरु नाम रहेको छ अस्मिता रहेको छ। तपाईहरु यहाँ आफ्नो आफ्नो अब नाम हेर्नु, तपाईहरुको नाम आएको छ कि छैन। एकदमै राम्रोसँग अब भिडियोलाई पज गरेर हेर्नु। तपाईहरु कुन कार्यालय, कुन प्रहरी तालिम केन्द्रबाट फर्म भर्नुभएको थियो र तपाईहरुको दर्ता नम्बर र नाम यहाँ मिलाउनु। यदि तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर र नाम थर लेखेर कमेन्ट मार्फत पठाउनु त यो भिडियोमा म तपाईहरुलाई कमेन्ट मार्फत नै चेक गरिदिन्छु तपाईहरु पास हुनुभएको छ कि फेल। अब तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु, तपाईहरुको दर्ता नम्बर यहाँ हेर्नु र नाम थर यहाँ हेर्नु, भिडियोलाई पज गरेर।
अब यहाँ रहेको छ अन्तिम नतिजामा योग्यता क्रमअनुसार वैकल्पिक सूचीमा रहेका उम्मेदवारहरू खुल्लातर्फ रहेको छ। यो वैकल्पिकमा परेको छ। राजेन्द्र बहादुर विष्ट रहेको छ एक नम्बरमा, यो वैकल्पिकमा परेको छ। तपाईहरु यहाँ हेर्नु खुल्लातर्फ रहेको छ। यो खुल्लातर्फ वैकल्पिकमा परेछ। तपाईहरु यहाँ हेर्नु यो सबै वैकल्पिकमा परेको छ, वैकल्पिकमा राखेको छ। तपाईहरुको यहाँ हेर्नु वैकल्पिकमा नाम आएको छ कि, एकदमै राम्रोसँग हेर्नु। वैकल्पिक वालाहरूको यो हो। समावेशी समूहको यहाँ महिलातर्फ रहेको छ। वैकल्पिक वालाहरूको यहाँ हेर्नु तपाईहरु महिलातर्फ, आदिवासी जनजातितर्फ रहेको छ। तपाईहरु यहाँ हेर्नु यो वैकल्पिक तर्फको उम्मेदवारहरूको रहेको छ। मधेसीतर्फ यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु दलिततर्फ रहेको छ। यहाँ पिछडिएको क्षेत्रतर्फ वैकल्पिक उम्मेदवार। यो मिति 2082 7 महिना 21 गते यो नतिजा प्रकाशन गरिएको छ। तपाईहरु पास हुनुभएको छ कि छैन कमेन्ट गर्नु। पास हुनुभएको छ भने पास लेख्नु र फेल हुनुभएको छ भने अब के गर्नु, अर्कोचोटि अब ट्राई गर्नु। अब फेरि नयाँ विज्ञापन खुलाएको छ, फेरि फर्म भर्नु। अब 28 गतेसम्म छ। अब वैकल्पिकमा यदि तपाईहरुको वैकल्पिकमा नाम आएको छ भने तपाईहरु कमेन्ट गर्नु त। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। सबैजनालाई बधाई छ, सिफारिस हुनुभएकोमा बधाई छ। र अब जतिजना फेल हुनुभएको छ अब 28 गतेसम्म अब फेरि अब फर्म खुलाएको छ यो, तपाईहरु अब 28 गतेभित्र फर्म भर्नु। अब यो पालि फेरि ट्राई गर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।